आजको युवाको सम्मेलनमा जति पनि उपस्थित भएका सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयबाट स्वागत छ र धेरै उत्साहपूर्वक युवा दाजुभाइहरू आजको यो युवा सम्मेलनमा उपस्थित भएर आफ्नो जोस जाँगर उत्साह प्रेरणा जगाउनु भएकोमा हामी सबै नेपाल मानव धर्म सेवा समितिका आयोजकहरू खुसी छौँ र तपाईँहरू पनि खुसी नै हुनुहुन्छ होला आजको कार्यक्रमले। अवश्य पनि हजुरबाट हामी खुसी छौँ, हाम्रो कार्यक्रमबाट हजुर खुसी नै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु। र हेर्नुहोस्, आज युवाको आवश्यकता किन र अर्को कुरो आध्यात्मिकले मात्रै के मानवलाई जीवन सन्तुलन गराउँछ भन्ने प्रश्नहरूको उत्तरहरू पनि पाइसक्नुभयो। र अघिको हाम्रो बिचको कार्यक्रमहरूमा हजुरले अहिलेको समसामयिक कार्यक्रमहरूलाई जोडेर प्रस्तुति हुनुभएको थियो। अहिलेको जो जन्जालहरू विषय लिएर पनि हजुर प्रस्तुति हुनुभयो। अहिलेको घटनाहरूको विषय लिएर पनि हजुरहरू यहाँ सबैले आफ्नो जीवनमा अनुभूति गरेको समसामयिक कार्यक्रमहरूबाट हजुर यहाँ प्रस्तुति भइसक्नु भएको छ। यसलाई हजुरहरूले सबैले नै हृदयगम गर्नु नै भएको छ। र अब यहाँबाट लिएर चाहिँ के जाने त? अब आफ्नो आफ्नो विचार त प्रस्तुति गर्नुभयो, अब लिएर के जाने? हजुरहरूमै निर्भर छ यो कुरो चाहिँ, तपाईँहरूकै मस्तिष्कमा निर्भर पर्छ। र हेर्नुहोस्, मानव धर्म सेवा समितिले यो युवा सम्मेलनको आयोजना गर्नुभयो भने यसको स्वार्थ चाहिँ के छ त यो संस्थासँग भन्ने पनि हजुरले कता यदा कता सोच्नु भएको होला, होइन? तर हाम्रो कुनै पनि स्वार्थ होइन र हामीले लागेको स्वार्थै भन्नुपर्दा हजुरको जीवन परिवर्तन होस्, आध्यात्मिक मार्गमा अगाडि बढोस् र आजको जो विकृति विसङ्गति र आजको नरसंहार चलिरहेको छ यसबाट हजुरको पनि परिवार सुरक्षित रहोस्, हजुरको गाउँ सुरक्षित रहोस्, समाज सुरक्षित रहोस्, जहाँबाट कि तपाईँहरूको गाउँठाउँ घरबाट पनि यस्तो घटनाहरूको कहिले पनि सञ्जालमा हामीले सुन्नु, हेर्नु, देख्नु नपरोस्। यसलाई हामीले के गर्नु पर्यो? उन्मूलन गर्नु पर्यो। र यसको उपाय के हो भन्दा अगाडिबाटै हजुरले सुनिसक्नुभयो, आध्यात्मिक भनेर। र म त्यस्तो साइन्स त होइन, मैले त्यो साइन्स विषयमा पनि पढेको छुइनँ, होइन, तर पनि आफ्नो जीवनमा अनुभव गरेको विषय हजुरको अगाडि 2-4 मिनट प्रस्तुति गर्नेछु। र आज विज्ञानको जमाना हो र हजुरको आजको विद्वान भाइ बहिनी सबै वैज्ञानिक हुनुहुन्छ, सबैले साइन्स अध्ययन गर्नुभएको छ। त्यसले गर्दा हजुरले धेरै साइन्सको पोइन्टहरूमा विश्वास राख्नुहुन्छ, होइन, र धर्ममा कम विश्वास राख्नुहुन्छ। किन भन्दाखेरि धर्म भनेको के हो भन्दा धर्म भनेको एउटा मान्छेलाई एउटा डरपोक देखाउने, नराम्रो काम गर्नु हुँदैन है भनेर डरपोक देखाउने एउटा के हो भन्दा एउटा बाउन्डरी मात्रै हो भनेर बुझेको हुन्छ, होइन। त्यसले गर्दा धर्मले के विकास गर्यो र समाजलाई धर्मले के दियो र विज्ञानले कस्तो दिएको छ समाजलाई, विश्वलाई, होइन भन्ने कुरो हजुरको मनमा छ। त्यसले गर्दा धर्मपट्टि त्यति आज रुचि छैन। तर हजुरलाई मेरो प्रश्न अहिले नै उत्तर दिनुपर्छ भन्ने छैन, घरमा गएर सोच्नुहोस् है। जब विज्ञानले हरेक यन्त्र तयारी गरे, तपाईँ हामीलाई त्यो यन्त्रहरूबाट धेरै सुविधा मिलेको छ। त त्यस यन्त्रहरूमा विज्ञानले के गर्यो भन्दा त्यसलाई कन्ट्रोल गर्ने, रोक्ने के बनाइदिएको छ? ब्रेक बनाइदिएको छ है। विज्ञानले बनाएको जुनै पनि यन्त्रहरूमा यदि त्यो ब्रेक चाहिँ फेल भयो भने, जानेन भने रोक्नलाई, ब्रेक ठिक राखेन भने के हुन्छ? दुर्घटना हुन्छ है, अवश्य। त विज्ञानले बनाएको यन्त्रहरूमा एउटा ब्रेक राखिदिएको छ भने यो प्रकृतिले बनाएको यन्त्रहरू हजुरहरू तपाईँ हामी पनि एउटा यन्त्र हौँ। त यसको ब्रेक चाहिँ के हो? बनाएको छ ब्रेक।
विज्ञानको पासमा छ। हजुरले साइन्समा पढ्नुभयो मानवको मनको ब्रेक के चिज हो भनेर। त आज यो यति धेरै दुर्घटना किन हुन्छ? मानवको मनको ब्रेक छैन, ब्रेक फेल भयो। मस्तिष्कलाई, दिमागलाई कन्ट्रोल गर्ने ब्रेकै छैन, जे गर्नु मन लाग्यो त्यही। अब यो विषयमा मैले तपाईँहरूलाई प्रष्ट पारिराख्नु जरुरत छैन। झन् यो 76 सालभित्र त डेली दैनिक पल पलमा मर्डर, मरेको मरेको, फेरि बाहिरको शत्रु होइन, छोरीले आमालाई होइन, श्रीमानलाई श्रीमतीलाई होइन, साथीलाई, बच्चालाई, दुश्मन त बाहिर त छँदै छैन। यो कारण चाहिँ के हो भन्दा यो प्रकृतिले बनाएको यो यन्त्रको ब्रेक आज दुनियाँलाई थाहै छैन। तपाईँहरूले विज्ञानले बनाएको यन्त्रहरूको त्यो ब्रेकहरू सबै पोइन्टहरू थाहा पाउनुलाई हजुरले कति समय दिनुहुन्छ, कति तालिम गर्नुहुन्छ थाहा छ? गर्नुहुन्छ नि, समय दिनुभएको छ नि होइन? तर आफ्नो मनमा ब्रेक लगाउने समय सोच्नु भएको छ? समय दिने त कुरै नगरौँ, सोच्नु पनि भएको छैन। त्यसले गर्दा हजुरले भौतिक शिक्षालाई मात्रै सर्वोपरि नठान्नुहोस्, भौतिक विद्यालाई मात्रै सर्वोपरि नठान्नुहोस्। यदि भौतिक विद्या नै सर्वोपरि थियो भने यो विद्याले बडे बडे लु मूर्ख त पढ्दै नपढ्ने त मूर्ख छ, त्यसले मूर्खाई काम गर्यो, त्यसले हत्या हिंसा गर्यो, बिचरा त्यो अशिक्षित छ, पढेकै छैन, त्यसलाई राम्रो नराम्रो भन्ने केही पनि थाहा छैन भनेर पनि चित्त बुझ्थ्यो होइन। शिक्षितको पासमा त यो काम हुँदै नभएको भए, विद्वानहरूले यो काम गर्दै नगरेको भए हो। भौतिक शिक्षामा मानवको मनलाई कन्ट्रोल गर्ने, भौतिक शिक्षामा मानवलाई सद्भावनाको प्रेरणा दिने, सकारात्मक विचारलाई प्रेरणा दिने हजुरहरूले पाउनुहुन्थ्यो, आजको समाजले पाउँथ्यो होइन। तर आज घटना के मूर्ख व्यक्तिले गर्दैछ, अशिक्षित व्यक्तिले गर्दैछ। दिनभरि बलुवा चाल्छ, दिनभरि इँटा बोक्छ, दिनभरिको रोजीरोटी पाउँछ, त्यही रोजीरोटीले हप्ताको छाक टार्छ, त्यही रोजीरोटीले आफ्नो छोराछोरी बोर्डिङ स्कुल, मेरो पनि बच्चाहरू अङ्ग्रेजी नै पढोस्, अङ्ग्रेजी नै बोलोस् भन्ने कत्रो भावना छ, पढाउँछ होइन। तर कसरी पढायो आमा बाउले? बलुवा चालेर, सिमेन्ट बोकेर, गिटी बोकेर दैनिक रोजी। तर त्यही छोरा भोलि के हुन्छ? दुःख गरेर पढाएर शिक्षित भयो, त्यही छोराले त्यही आमा बाउलाई के गर्यो? हत्या गर्छ। अत भौतिक शिक्षामा यो सद्भावना छैन। यसमा के छ भन्दा पेटको साधन गर्ने, धन दौलत कमाउने, संसारको इन्जोय गर्ने, बस, हाई हल्लो बस। यसकारण म के भन्नु चाहन्छु भने तपाईँ हाम्रो मानवले बनाएको यन्त्र, त्यो यसमा हाम्रो सबभन्दा ब्रेक मन यति चञ्चल छ, मनकै कारणले मानवले यो सारा कार्य गरेको छ। अब मनको ब्रेक, मनमा ब्रेक विज्ञानको पासमा छैन, यो यन्त्रको ब्रेक मन हो। त्यो मनलाई रोक्ने ब्रेक चाहिँ के हो भन्दाखेरि अध्यात्म हो, एउटा ईश्वरको नाम। त्यो सूक्ष्म छ, अत्यन्तै सूक्ष्म, अनि निराकार पनि छ। अनि परावाणीको विषय भन्नुपर्दा अपरावाणी जति तपाईँहरूले विश्वको भाषा पढ्नुहोस्, जति पनि विश्वको भाषा बोल्नुहोस्, विश्वको विज्ञान जान्नुहोस्, विश्वको राजनीतिक जान्नुहोस्, तर यो सबै अपरा विद्याभित्र पर्छ। विद्या दुईटा बताउँछ महापुरुषहरूले, आत्म उपासकहरूले, एउटा अपराविद्या, एउटा पराविद्या। त्यसले गर्दा तर यो ब्रेक, हाम्रो मनलाई लगाउने ब्रेक चाहिँ पराविद्या, अपराविद्या छैन। त्यसले गर्दा हजुरले पढेको युनिभर्सिटी, क्याम्पस कहीँबाट पनि त्यो विद्या पाउनु भएन, विदेश गएर पढ्दा पनि त्यो विद्या पाउनु भएन। किन? त्यो पुस्तकमा नभएको विद्या हुनाले, यो परावाणीको विद्या हुनाले, पराविद्या हुनाले त्यो विद्या लेखतमा र अक्षरमा नहुनाले त्यसलाई परावाणी भन्यो। पराविद्या भनेको पराविद्या, अपरा होइन। अपरा भनेको नाशवान, परा भनेको अविनाशी विद्या। त्यो एक सब्जेक्ट हो, त्यो एक स्पन्दन हो, त्यो एक भाइब्रेसन हो। त्यो कहाँ छ? प्रत्येक मनुष्यको श्वासमा विद्यमान छ, प्रत्येक मानवको श्वासमा, प्राणमा। जसले त्यो तत्त्वलाई, त्यो पोइन्टलाई जान्दछ, स्वतै उसको मनको ब्रेक लाग्छ, मनले सकारात्मक कर्म गर्नु सुरु गर्छ, बाहिर खोज्नु पर्दैन। र अर्को कुरो म संक्षिप्तमा भन्छु, मैले भने मेरो आफ्नो अनुभव सुनाउने, मैले कुनै साइन्स पुस्तक पढेको छुइनँ, होइन। मेरो जमानामा साइन्स पढ्दैन थियो, मेरो जमाना अङ्ग्रेजी पनि पढाउने जमाना थिएन। 5 क्लाससम्म त अङ्ग्रेजी त ABCD पनि सिकाउँदैन थियो, होइन। त्यस्तो जमानाको हामी भनेपछि तपाईँहरूभन्दा त हामी अशिक्षित छौँ, साइन्समा केही पनि ज्ञान छैन। तर पनि मेरो आफ्नो अनुभव, गुरु महाराजजीको असीम कृपा, भगवानको कृपा, मातापिताको पनि आशीर्वाद र मेरो आफ्नो अभ्यास मेडिटेसन साधनको मेरो आफ्नो अनुभव मात्रै हजुरलाई सेयर गरेको। हेर्नुहोस्, मानवको ब्रेन, यस्तो ब्रेन परमात्माले दिएको छ र प्रकृतिले बनाएको कम्प्युटर नै हजुरहरूको ब्रेन हो र यही ब्रेनले अहिलेको कम्प्युटर निर्माण गर्यो र त्योभित्र पेन ड्राइभ पनि छ, ल्यापटप पनि छ, कम्प्युटर पनि छ। त्यसको पनि आफ्नो आफ्नो उयो छ, कम्ती ठुलो बेसी पावर भएको होइन। तपाईँहरूको त्यो मानिलिउँ पेन ड्राइभहरूमा 100 जिबी राखेको होला, 60 होला, होइन, 200 जिबीको होला। त्यतिले पनि तपाईँहरूले कत्रो काम गर्नुहुन्छ। सबभन्दा बढी सुपर कम्प्युटर भन्छ, त्यसमा पनि धेरै हुँदैन, सिर्फ 400 जिबी होला। त्यसले कत्रो हजुरले कत्रो त्यति जिबी सानो यतिले पनि कत्रो काम हजुरले गरिरहनु भएको छ। त्यसबाट विश्वको सबै कुरो जान्नु भइरहेको छ। क्षण क्षणमा त्यसले तपाईँहरूलाई सहयोग गरेर काम दिइरहेको छ। तर मानवको ब्रेन सुपर कम्प्युटर भन्दा पनि हाई सुपर कम्प्युटर हो तपाईँ हाम्रो ब्रेन। यसमा 400 जिबी होइन, 1000 जिबी होइन, यसमा 12 लाख जिबी यसमा छ। त्यसलाई कति युज गर्नु भएको छ आजको समाजले? हजुरले कति चाहिँ युज गरिरहनु भएको छ? सोच्नुहोस् आफैले। यसकारण त्यसलाई इस्तेमाल गर्नुको लागि, युज गर्नुको लागि त्यत्रो सबै गर्नु पर्दैन। सारा हाम्रो माइन्डको यो पोइन्टहरू जीव सबै के भइरहेको छ, निष्क्रिय। त्यसले गर्दा जति हजुर हामीले युज गर्दैछौँ नि, त्यो युज गरेका जति पनि शक्तिहरू छ, त्यसको पावर पोइन्टहरू छ, त्यसलाई हामीले के गरिरहेको छौँ त? लेस मात्र। त्यो पनि कहाँ युज गऱ्यौँ? नकारात्मक सोचमा, नेगेटिभ, हर पल हर घडी नेगेटिभ सोच। बास नेगेटिभले के गर्छ मान्छेलाई? कुकर्म, कुमार्ग, कुविचार, कुभावना, कुसङ्गत, कुभक्षण। अब यो सबै कु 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 भएपछि तपाईँहरू जीवनमा कसरी स्वर्ण जीवन हुन्छ होला, कसरी स्वर्गतुल्य हुन्छ होला है? कु कु सु भनेको सुकर्म, सुमार्ग, सत्कर्म, सुविचार, सुसङ्गत, हैन? तपाईँहरूले सोच्नु पर्यो नि, सुसङ्गतको वास्तवमा के चिज हो। यसकारण त्यो चिजलाई तपाईँ हामीले आजैबाट सुरुवात गर्नुहोस्। र हाम्रोमा एउटा यस्तो पोइन्ट छ, यस्तो सूक्ष्म शक्ति छ, तपाईँहरू आफैले आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, तपाईँमा एउटा के छ, श्वासको क्रिया अटोमेटिक चलिरहेको छ है। त्यो क्रिया तपाईँहरूले चलाएको हो? प्रश्न दिदीबहिनीहरूलाई, जो श्वासको अटोमेटिक श्वासको क्रिया चलिरहेको छ, यो क्रिया व्यक्ति व्यक्ति आफैले चलाएको हो है। हामी व्यक्ति हौँ, म एउटा व्यक्ति भएँ, त हजुर पनि यहाँ धेरै व्यक्ति भएर यहाँ समूह जुटेको छ होइन। धेरै व्यक्ति भएपछि एउटा सभा भयो है, तर एकजनालाई भन्दा एक व्यक्ति भयो होइन। भनेपछि आफूलाई एक व्यक्ति सोच्नुहोस् अहिलेको घडी, म होइन, मैले सोचेँ अरे होइन, म भनेर मलाई यो मेरोमा यो श्वासको क्रिया चलिरहेको छ, चलाउनेवाला म हो। तपाईँले पनि त्यसरी सोच्नुहोस्, चलाउनेवाला होइन। एकछिन महसुस गर्नुहोस्, चलाउने भएदेखि हाम्रो मन हर घडी श्वासमा जोडिन्थ्यो है। लेख्नुको लागि कलममा मन जोडिएको हुन्छ, कापीमा मन जोडिएको हुन्छ, अनि के लेख्नुपर्ने सोच हुन्छ। सोच्यो फेरि मन, कपी, कलम, दिमाग, यो तिनवटा समन्वय भएपछि तपाईँले एउटा शब्द बनाउन सक्नुहुन्छ है। तब तपाईँले लेख्नु हुँदैछ भयो है। तपाईँले त्यो काम छोडिदिनु भयो, त्यो कलम त्यो खातामाथि कापीमाथि आफै दौडिँदैन होइन। त्यो काम चाहिँ कसले गर्यो? तपाईँले गर्नुहुँदैछ, मैले गर्दैछु अरे। तर यो श्वास मैले चलाउँदैछु हुँदैन। तपाईँहरूको ध्यान त मप्रति छ, तपाईँहरूको दिमाग त संसारपट्टि छ, श्वासमा त पसेकै छैन। त यो श्वास चलाउनेवाला चिज के हो? त्यो अति सूक्ष्म शक्ति हो, त्यो नै एक सुपर पावरवाला हो। त्यही सुपर शक्तिले नै हाम्रो यो ब्रेन रूपी एउटा कम्प्युटरको त्यो जीवीहरूलाई के गर्छ, अध्ययन गर्दै त्यसलाई सकारात्मक कर्म, सकारात्मक विचार, मानव समाजको उद्धार, कल्याण र आफू पनि महान पद्धतितिर अगाडि बढ्ने, महान सोच बनाउँदै अगाडि जाने र अरूलाई पनि त्यो प्रेरणा दिने एक महान व्यक्तित्व हजुर स्वयंभित्र नै त्यो व्यक्तित्व बन्ने सोच शक्ति बाहिरबाट ल्याउने होइन, तपाईँहरूभित्रै विद्यमान छ। त्यसलाई युज गर्नु सुरु गर्नुहोस्। युज कहाँबाट हुन्छ? आध्यात्मिक जग्गाबाट, जहाँ धर्मको स्थान छ, जहाँ चाहिँ सभामा ज्ञानको र भक्तिको चर्चा र मानव जीवनको उद्देश्यको चर्चा गर्छ, त्यहाँबाट तपाईँहरूले यो खोराक पाउनुहुन्छ र तपाईँले आफूबाटै सुरु गर्नु सक्नुहुन्छ। र यो ब्रेनलाई यसलाई युज नगरी चितामा हाम्रो ब्रेन नडडोस्। फेरि त्यो ब्रेनको मरेपछि आत्माले यो ब्रेनको खोजी गर्दा पाइँदैन, चितामै त डढिहाल्यो, अब कहाँबाट ब्रेन खोजी गर्ने होइन। सोच्नुहोस्, यो आँखा पनि चितामै छोडिराख्यौँ, खुट्टा पनि चितासम्मै गयो, सुन्ने कान पनि होइन, बोल्ने मुख पनि चितासम्मै, सबै गर्ने इन्द्रिय सबै चितासम्मै पुग्यो। त्यहाँदेखि अगाडि के गयो हाम्रो पासमा होइन? त्यसले गर्दा त्यहाँ गएर पश्चाताप गरेर मेरो मानव चोला पाएको थिएँ, मैले यसलाई महानता मार्गमा लगाउनु पर्थ्यो। मैले प्रकृतिको यो सृष्टिकर्ताको सञ्चालक एउटा निराकार एउटा शक्तिको मेरैभित्र विद्यमान थियो र त्यसैले मलाई पनि जीवित राखेको थियो। त्यही तत्त्वले मैले मानव चोला पाएको थिएँ। त त्यस तत्त्वको मैले मानव चोलामा अध्ययन गरिनँ, विषय भोग संसारमा व्यस्त रहेँ। अब यो सबै चितासम्म मात्रै गयो, त्योभन्दा अगाडिको मित्र को हो? र आफूले पनि शान्ति पाइनँ, समाजलाई पनि शान्ति दिएन। त्यसले गर्दा भाइहरू, तपाईँहरू अहिलेको जिम्मेवारी व्यक्ति हो, समाजको, परिवारको, आमा बाउ, छोरी चेली, दिदी बहिनी, बालकदेखि लिएर आफ्नो गाउँको, समाजको, देशको तपाईँहरूपट्टि ठुलो जिम्मेवारी छ है। तपाईँहरूले सुरुवात नगरी कसले गर्ने? अर्काको काँध ताकेर त हुँदैन, अर्काको मुख ताकेर त हुँदैन। आजको घटना होइन, बाल हत्या, आमा हत्या, चेली हत्या, पति हत्या, दैनिक दैनिक डेली डेली सुसाइड। बहिनीहरूले अहिले सुसाइडको पनि नाटक गरेर देखाउनु भयो, अभिनय गर्नुभयो। एकछिन किन मान्छे आत्महत्या गर्छ, यो जीवनको रहस्य नबुझेर, जीवनलाई सङ्घर्ष गर्नेको मेन मार्ग नपाएर, त्यो उतार चढाउको सङ्घर्ष गर्ने मेन कडी नपाएर आज जीवन प्रकृतिले दिएको अनमोल जीवन समाप्त गरिरहेको छ। बाँच्नु छ धेरै, मर्नु मन कसैलाई लाग्दैन होइन। तपाईँहरूले पनि त भन्नुहुन्छ नि, मैले भन्दा धेरै तपाईँहरूले जान्नुहुन्छ होइन। पिक्चर म कहिले पनि हेर्दिनँ, तपाईँहरूले हेर्नुहुन्छ होइन।
तर मलाई कहिले कहिले भाइहरूले यसो पिक्चरको गीतहरू पनि सुन्नुहोस् न भाइजी भनेर सुनाउँछ होइन, सुनिदिनै पर्यो होइन। र एउटा पिक्चरको गीत हो, मलाई साह्रो मनपर्छ। के भन्दा, मर्ने कसैलाई रहर हुँदैन, नमरेको पहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, नमरेको मान्छे नमर्ने सहर हुँदैन। ल बताउनुहोस्, यो गीतहरूले पनि हामीलाई प्रेरणा दिन्छ। इन्जोय गर्ने मात्रै होइन नि है, पिक्चर उनीहरूको त्यो हिरोको अनुभव, हिरोइनीको अनुभव गरेर अरे वाह गऱ्यो है, बस त्यति मात्रै थोरै हो। यो शब्दले चाहिँ कहाँ छुँदैछ, त्यसलाई व्यवहारमा उतार्नु पनि नि। आजको समाजमा हर वस्तुमा शिक्षै शिक्षा लुकेको, तर जसको सकारात्मक विचार छ हर पोइन्टबाट उसले शिक्षा ग्रहण गर्छ। तर जसको नकारात्मक विचार, नेगेटिभ थिङ्किङ छ, उसले राम्रो ठाउँबाट पनि नकारात्मक लिएर जान्छ। किन उसको थिङ्किङ विचारै उसको नकारात्मक छ। राम्रै जग्गामा लगे पनि उसले नकारात्मकै सोच लिएर जान्छ, नकारात्मक टिपेर। तर सकारात्मक व्यक्तिले नराम्रो जग्गामा गएर पनि त्यहाँबाट उसले सकारात्मक सोच लिएर आउँछ। यो मानवको यो कम्प्युटरले त्यो काम गर्छ।